हजुर ल सेवानी पनि लिएँ। अब यति धेरै भयो नि त नि अघि पनि खाएको।
खानुहोस् न भरे।
अहिले चाराली बजार घुम्दैछु साथीहरू, गाडी जाने समय भएको छैन, त्यही भएको कारणले।
नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु, हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशलै हुनुहुन्छ होला भने म पनि आरामै छु। आजको मेरो यात्रा कस्तो रहन्छ त साथीहरू, त्यो भिडियो लिएर आउँदैछु। तपाईहरुले झिझो झर्को नमानिकन हेरेर साथ दिनुहोला है।
अहिले चिसापानी भन्ने ठाउँमा ब्ल्याक टी पिएर पानी लिएर चाहिँ जाँदैछु। आजको मौसम चाहिँ एकदमै राम्रो छ साथीहरू। अहिले चाहिँ बिहानको समय भएको कारणले पुरा चिसो चिसो छ। मेरो यात्रा चाहिँ तय हुँदैछ।
आजको मेरो यात्रा चाहिँ रमाइलोसँगले बित्दैछ है साथीहरू। अहिले बिहानीको समय भएको हुनाले चाहिँ आनन्द भइरहेको छ, शीतल शीतल। म चाहिँ गाईघाट पुगेँ साथीहरू। गाईघाटबाट चाहिँ अगाडि बढ्दैछ मेरो यात्रा। अहिलेको समयमा चाहिँ चारैतिर हरियाली, यात्रा गर्नुको मजा चाहिँ बेग्लै भइरहेको छ। अब चाहिँ म पुगेँ चतरा। हेर्नुहोस् न पारिपट्टि कस्तो राम्रो घना जङ्गलमाथि बादल आकाश। अहिले यो चाहिँ चतराको पुल हो। अहिले चाहिँ पानी पुरै धमिलो देख्न सक्नुहुन्छ तपाईँहरूले। साउनको महिना भएको हुनाले बाढी आइरहेको हुनाले पानी चाहिँ पुरै मैला छ। अब हिउँदमा हो भने चाहिँ यो पुरै निलो अनि यसमा चाहिँ निलो पानी देख्न सक्नुहुन्छ भने अनि बोटिङ पनि गरिरहेको हुन्छ। यो बाटो चाहिँ मेरो दोस्रो पटक हो। पहिला पटक चाहिँ म धरानसम्मको यात्रा तय गरेको थिएँ भने यसपालिको यात्रा चाहिँ अलिक परसम्मको छ साथीहरू। आउनुहोस्, तपाईँहरूलाई पनि मसँगै यात्रा गराउँछु। पहिला पहिला भन्नुहुन्थ्यो हाम्रो आमाहरूले, जति पूर्व गयो त्यति रसिलो एकदमै रमाइलो हुन्छ भन्नुहुन्थ्यो कि। अनि मलाई पनि आज एकदमै त्यही कुराको याद आइरहेको छ। जति पूर्व अगाडि बढ्यो हरियो हरियो घना जङ्गलहरू, यस्तो रमाइलो यात्रा भएको छ साथीहरू। त्यो पनि बिहानीको समय भएको हुनाले शीतल अनि आनन्दपूर्वक म चाहिँ इटहरी पुग्न लागेँ साथीहरू। मैले चाहिँ कटारीबाट इटहरीसम्मको यात्रा तय गरेर त्यहाँबाट फेरि अर्को गाडी चेन्ज गरेर जानुपर्ने भएको हुनाले चाहिँ म इटहरीसम्म चाहिँ हाम्रै ठाउँको गाडी चढेँ अनि इटहरीबाट चाहिँ मैले फेरि काँकडभिट्टाको गाडी समाउनु पर्ने हुन्छ। सधैँ घरको काम गर्दा गर्दा कहिलेकाहीँ चाहिँ यसो निस्किनु पर्ने रहेछ है साथीहरू, आनन्द फिल हुने रहेछ। घरको कामले बोरिङ भएर आफै भित्रभित्रै थाकिन्छ नि त, त्यो भएको कारणले चाहिँ बाहिर पनि घुम्नु पर्ने हुन्छ। म चाहिँ इटहरीबाट फेरि काँकडभिट्टाको नागरिक गाडी समाइसकेँ साथीहरू। यो गाडी चाहिँ चारालीसम्म म जानेछु। यो गाडी चाहिँ काँकडभिट्टा जान्छ, म चाहिँ चारालीमा झरेर चाहिँ फेरि अर्को गाडी चढ्नुपर्ने हुन्छ। झापा पुगिसके साथीहरू, बाटो चाहिँ पुरै हेर्नुहोस् न, अहिले चाहिँ मर्मत भइरहेको रहेछ। यो बाटो चाहिँ एसियाको तेस्रो नम्बरमा पर्छ अरे ठुलोमा। अनि दमक चोकमा पनि पुगेँ। तपाईँहरूलाई चाहिँ यहाँ मैले पेस गरेको चाहिँ यहाँ पुगेँ भनेर। हेर्नुहोस् न, यहाँको चोकमा चाहिँ यस्तो रहेछ। अनि म चाहिँ अहिले चाराली पनि पुगिसकेँ साथीहरू। चाराली पुगेर चाहिँ खाना खान बसेको छु। एकदमै भोक पनि लागिरहेको थियो। फ्राई राइस चाहिँ मगाएर म फ्राई राइस खान सुरु गरेँ। खाना चाहिँ मलाई प्राय भातै मनपर्ने भएको हुनाले चाहिँ मैले चाहिँ फ्राई राइस मगाएँ साथीहरू। अब खान पनि थालेँ।
चाहिँ अहिले चाराली बजार घुम्दैछु साथीहरू। गाडी जाने समय भएको छैन, त्यही भएको कारणले यस्तो घाम छ। साग, काँक्रा यस्तो फ्रेस फ्रेस के। चाराली घुम्दैछु। घामले त राम राम, अझै पनि जाने टुङ्गो छैन। घुम्दै फिर्दै यही चोकमा।
होइन, हाम्रो आउने कुरा थियो कि अनि कहाँ रहेछ भनेर अहिले ठ्याक्क यो बुद्ध शान्ति गाउँपालिका देखेँ कि।
अहिले त सजिलो छ त अन्त, 5 जना 6 जना पनि 4-5 जना पनि एउटा अटो गाउँबाट मिलाउनु आउनु।
हजुर, गाउँ उहाँबाट त मिल्दैन, टाढा सुनसरीबाट हो नि। अस्ति फुल्ने सिजन थियो नि त, हाम्रोतिर पनि छ यो।
अहिलेको यहाँको भाइरस
फेरि चिया बगान त्यसमाथि पनि छ। त्यसलाई पनि चाराली नै भनिन्छ
बढ्ने।
बढ्ने।
आनन्द आउने ठाउँ छ कि चाराली।
यहाँबाट यस्तो लाग्छ।
ए यहाँ तलबाट हो? ए पर घरको छुर्पी देखेर मोबाइल निकालेको।
माथि पाइहाल्छ बनाउने ठाउँ त्यही माथितिर हो। तपाईँ बसेदेखि अलिक मुनि बनाउँछ त्यहीँनिर मैले ललिपप छुर्पी।
ललिपप।
यहाँबाट यस्तो लाग्छ।
ए यहाँ तलबाट हो? ए पर घरको छुर्पी देखेर मोबाइल निकालेको।
माथि पाइहाल्छ बनाउने ठाउँ त्यही माथितिर हो। तपाईँ बसेदेखि अलिक मुनि बनाउँछ त्यहीँनिर मैले ललिपप छुर्पी।
ललिपप।
भोकमारीमा त पार्छ क्या त्यहाँ व्यापारीले, बोकेर लिएर आएको भन्छ, डाँडामा यता केमा चढाएर लिएर आएको भने।
म जस्तै को को हुनुहुन्छ नघुमी बस्ने, कहिलेकाहीँ चाहिँ निस्किनु पर्ने रहेछ साथीहरू। हाम्रोतिर पुसमा मात्रै हुस्सु देख्न पाइन्छ। अब यहाँ हेर्नुहोस् त, मस्तसँगले हुस्सु लागेको अवस्थामा म चाहिँ अहिले पशुपति नगर प्रवेश गरेको हो त म। ए बौद्धधाम,
पशुपति त अब भोलि ल्याउँछ होला नि त तपाईँको साथी।
भोलि बौद्धधाम आइपुगेको छु।
विवेक चाहिँ यस्तो गर्छ अन्त। विमल के भयो? विमल ल फोन गरेको थिएँ म त घरकै भन्दै।
म चाहिँ दङ परेँ हुस्सु देखेर।
अब आयो भन्नु गाइजहरूलाई झर्ने ठाउँ
आयो गाइजहरू मेरो झर्ने ठाउँ, तपाईँहरू
अनि लिन आएको साथी पनि देखाउनु।
लिन आएको मेरो प्रिय मान्छे पनि देखाउँछु। हजुर ल आइपुगेँ मेरो बहिनीको घर गाउँ। यस्तो खतरा हुस्सु लाग्ने रहेछ। राम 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 साथीहरू, अब मैले यहाँ हेर्न आएको के हेर्ने होला, यो हुस्सु हेरेर फर्किने होला नि। आमै छोरो कत्रो ठुलो भइसकेछ साथीहरू, मैले चाहिँ जन्मेदेखि बल्ल भेटेको। बहिनीको घर आएको यस्तो मजाको दृश्य हेर्दै यहाँको भ्यूहरू चाहिँ खतरा राम्रो छ। अनि पानी पनि परेर अहिले भर्खरै रोकेको अवस्थामा मेरो मामाश्री हुनुहुन्छ उहाँ चाहिँ। अनि मामा चाहिँ सिक्किमबाट आउनुभएको, म चाहिँ उदयपुर कटारीबाट। अनि मामा भान्जी चाहिँ यहाँ फुल इन्जोय गर्दैछौँ, मिठो मिठो गफ भइरहेछ। मामालाई भेट्दा आमालाई भेटेको बराबर भइरहेको छ। अनि यहाँ मेरी बहिनी चाहिँ यता, बहिनीले चाहिँ हामीलाई जे होस् अहिले मजाले मेजमान गरिदिँदैछ। ल त म पनि लिएँ। अब यति धेरै भयो नि त नि अघि पनि खाएको।
खानुहोस् न भरे।
भर्खरै चाहिँ डाम्मा डुम्म थियो भने अहिले चाहिँ कस्तो मजाले क्लियर भएको छ। यता चाहिँ मौसम, ए यहाँबाट पो रहेछ त बुद्ध पार्क त।
यहाँ माथि जानुहोस् न च्याङ्गै नाना, यहाँ
म तिम्रो फेसबुकमा चाहिँ देखेको थिएँ।
देख्नुभयो बुद्ध? जुम गर्दा भयो।
यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ है तपाईँले पनि बुद्ध पार्क। यस्तो राम्रो देखेँ अहिले, तर यो रुखहरूले गर्दाखेरि छलेको छ, नत्र पारिपट्टिको भ्यू चाहिँ खत्रै राम्रो छ। यो रुख सबै तिमीहरूको हो?
हो त।
ए के के को रुख हो?
काटेको पो त अस्तिको दिन, अस्ति निकै काटेको पो त।
के को रुख हो यिनीहरू?
धुप्पीको हो, यो चाँपको हो।
तल तलको। हामी चाहिँ अब खाना खानु बसेको। मेरो यो सानो क्युट छोरो छ, मेरो बहिनीको छोरो सानो। अब माम खाने ल साथीहरू। अब चाहिँ फ्रेस फ्रेस मेरो बहिनीको हातको खाना चाहिँ खान गइरहेको छु। आफ्नै बारीमा फलाएको मुला, खुर्सानी, अकबरी खुर्सानी, यसै गरी यहाँ हेर्नुहोस् त खुट्टीको अचार, यहाँ भेज।
बुद्ध पार्क।
बुधबार यहाँबाट देख्छ, हामी भोलि देखाउने ल।
यहाँ छ त।
बाबा पिरो रहेछ लु।
हस् भोलि
बाबा लु,
भोलि जाउँ न।
आयो ल साथीहरू, ल ल हजुर, ल ल हामी खाना सँगै खाने ल।
टिमासँग बसेर खानु।
हस्।